उपत्यकामा नाग र सर्प बस्ने ठूलो ताल थियो। यस तालभित्र थुप्रै कमलका फूलहरू तैरिरहेका थिए। एकपटक एउटा बौद्ध सन्त Manjushree प्राचीन चीनबाट Nepal आउँदा यहाँ ठूलो ताल देखे। तालमा रहेको कमलबाट चम्किरहेको ज्वाला देखेर उक्त कुरा थाहा पाउन मन लाग्यो, तर जताततै पानी नै पानी भएकोले थाहा पाउन गाह्रो भयो। उनले त्यो कुरा थाहा पाउन जुक्ति लगाएर नजिकै रहेको चोभार डाँडा आफ्नो शक्तिशाली तरबारले काटेर पानी बगाउने निधो गरे। त्यसअनुसार उनले आफ्नो तरबार झिकेर डाँडा काटेर यहाँ भएको सबै पानी बगाएर पठाए। अनि उनले त्यस कमलको फूलको दर्शन गरे। पानीले भिजिरहेको भएर यहाँ बाँकी माटो साह्रै नै मलिलो भएकाले हुनाले थुप्रै घाँस उम्रन थाले। यो कुरा नजिकै भारतमा रहेको Gopal वंशीयहरू आफ्नो गाई पाल्ने पेसा यहाँ आयो भने अझ सहज हुन्छ भन्ने लागेर यहाँ आएर बसोबास गर्न थालेका भन्ने किंवदन्ती छ। यसरी नै Kathmandu उपत्यकामा मानिसहरूको बसोबास सुरु भएको भन्ने मान्यता छ। धन्यवाद।
क्लासमा गएर पनि त्यसै गरी पढ्नुहोस् हस्। UKG क्लासमा पनि गएर राम्रोसँग पढ्ने ज्ञानी मान्छेहरू कति ज्ञानी हुनुहुन्छ है।
हामीले यो सर्वप्रथम त fourth टर्मको first second third पोजिसनको लागि भनेर यो price दिँदैछौँ। Fourth टर्मको हामीले first term, second term, third term गर्दै गर्दा यो final term, त्यसपछि एग्रिगेटको result फेरि अर्कै हुनसक्छ, हुन्छ न, यो fourth टर्मको result भन्ने सम्झिनु।
यता हेर। Congratulation, second हुनुभएको छ। कति राम्रो गर्नुभएको छ नि exam. हजुरले यहाँ sign गरिदिनु है। Himal Himanshu दुवैकोमा
कसैको यदि parents आउनु भएको छैन भने, sorry बच्चा आउनु भएको छैन भने parents मात्रै भने पनि आइदिनु है स्टेजमा।
यति राम्रो।
Parents हुनुहुन्छ भने parents मात्रै भने पनि।
हिमांशुलाई पनि अहिले care गर्नुभयो भने उहाँले पनि एकदम राम्रो गर्नुहुन्छ। म त फर्स्टै पोजिसनमा आउनुहुन्छ कि जस्तो लागेको थियो अझ Himanshu पनि।
third position Aditya घिमिरेको parents आउनु भएको छ भने please स्टेजमा आइदिन म अनुरोध गर्दछु। Second position
अझै हिमालले चाहिँ धेरै पढ्नु भयो कि, धेरै नै राम्रो गर्नुभयो। उहाँले त
Krishna.
उसले पढेकै थियो कि।
एउटा पनि भनिदिनु नपरेको, एकदम राम्रो गर्नुभएको कि। हरेक यति fast सघाउनु भएको, म आफै दङ्ग परेँ कि।
है।
Exam त लुइकाले हेर्छु त एउटा spelling सुद्धा mistake छैन, कति राम्रो गर्नुभएको।
बसेर पुरै त्यो स्पेलिङहरू ठुलो मान्छेहरूले जस्तै पढ्नु, बसेर घोकिराख्ने कि घरमा पनि।
एकदमै राम्रो कि, एकदमै राम्रो, धेरै राम्रो छ, धेरै better गर्नुभएको छ। Handwriting पनि धेरै सुधार्नु भएको।